मामु, ह्याप्पी चैते दसैँ।
चैते दसैँ, आज चैते दसैँ पो हो नानी?
हो मम्मी हो।
ए, मलाई त मेरो दिमागबाट पनि आउट भइसकेको रहेछ क्या चैते दसैँ भन्ने। आज त शनिबार बिहान नुहाइ धुवाइ सरसफाइ गरेर अनुष्कालाई नुहाइदिएँ। अनि बिहानै मामाहरूको घरमा खानाको इन्भिटेसन थियो। अब यो खाना खान किन बोलाएको भन्ने पनि खासै थाहा छैन क्या मलाई, गेट टुगेदर मात्रै होला भन्ने सोचिरहेको थिएँ है। म चाहिँ जहिले पनि माइजूको घरमा छिट्टै काम सघाउन जान्छु भन्छु क्या, माइजूले पनि मलाई जहिले छिट्टै आएर सघाउनुहुन्छ नि त, त्यही भएर आज त गएँ होइन। अनि माइजूले चाहिँ सब्जी पकाइसक्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ मैले अरू अरू कामहरू सघाएँ, सागहरू बनाउन, यसो चिकनहरू बनाउन। अनि आज ढिलो चाहिँ हामीलाई यो खसीको मासुले गर्यो क्या। यो खसीको मासु चाहिँ इलामको खसीको मासु थियो। त्यहाँ चाहिँ हाम्रो आफन्तले नै भाग भाग लगाएर काट्नुहुन्थ्यो, त्यो आइपुग्न ढिलो भइरहेको थियो। अनि सबैजना पनि भेला भइसक्नुभयो होइन। हुन त शनिबारको दिन खाना ढिलै नै खाइन्छ, अनि त्यही पनि माइजूले हतार हतार खसीको मासुमा रस हाल्नुभयो। अनि सबै थोक तयार भइसकेपछि पहिले केटाकेटीलाई अनि मम्मीहरूलाई दियौँ होइन। अनि त्यसपछि दोस्रो लटमा यहाँ मामाहरू, ठुलो मम्मी, माइजू बहिनीहरू बस्नुभयो। अनि त्यसपछि तेस्रो लटमा हामी माइजू भान्जीले चाहिँ खायौँ के। अनि त्यसपछि सबैजना एउटा फ्यामिली फोटो खिच्यौँ। अनि माइजूहरूलाई चाहिँ फेरि बाहिर जानुपर्ने थियो आज अधिकारी कुलबन्धुको मिटिङमा। फेरि मलाई पनि अर्को काम आयो कि आज भान्जी निमिषाको रिजल्ट लिन जानुपर्ने, रिजल्ट पनि लिएर आइसक्यौँ। फेरि अनुष्कालाई आज अर्को भूत चढेको छ कि आज अनुष्काले अब यो केस नकाटी नछोड्ने अरे, अब के गर्ने होला प्रभु।